जय गुरुदेव। तपाईलाई स्वागत छ मन्त्र ज्ञान नेपाल युट्युब च्यानलमा, जहाँ हामी पुराना अथवा पुरातन तान्त्रिक विधि, शाबर मन्त्र, वेदाङ्ग मन्त्र, परम्परागत मन्त्र र गुरुमुखी मन्त्रहरू लगायत विभिन्न गोप्य आध्यात्मिक ज्ञान यो च्यानलमा प्रस्तुत गर्छौँ। त्यसकारणले यदि तपाईँहरू यो मन्त्र ज्ञान नेपाल युट्युब च्यानलमा पहिलोचोटि हुँदै हेर्दै हुनुहुन्छ भने कृपया च्यानललाई सब्सक्राइब गर्न नबिर्सनु होला, नजिक रहेको बेल आइकनलाई प्रेस गरी अल गर्न नबिर्सनु होला, किनभने मैले मन्त्र ज्ञान नेपाल युट्युब च्यानलमा अपलोड गरेका कुनै पनि भिडियोहरू तपाईँको युट्युब च्यानलको नोटिफिकेसन बारमा देखाउनेछ। त्यहाँ गएर तपाईँले सो भिडियो हेरेर त्यो भिडियोलाई क्लिक गरेर ज्ञान आर्जन गर्न सक्नुहुनेछ र आफूले आर्जन गरेको ज्ञान आफ्नो साथीहरूसँग पनि सेयर गरेर पुर्याइदिनु भयो भने पक्कै पनि तपाईँको साथीले पनि सो ज्ञान प्राप्त गर्नेछ भन्दै आफ्नो साथीहरू समक्ष यो मन्त्रलाई, यो भिडियोलाई सेयर गर्न नबिर्सनु होला भनेर विनम्र अनुरोध गर्दछु। त्यस्तै गरेर आजको यो मन्त्र एकदमै विशेष योग्य मन्त्र रहेको छ। जब जीवनमा बारम्बार रोग लाग्छ, त्यस्तै गरेर डर, अनिद्रा वा अपरिचित सङ्कट आउँछ, तब शरीर र आत्मालाई रक्षा गर्ने यो दिव्य मन्त्र काम लाग्दछ। यो मैले तपाईँलाई भनिसकेँ, यो दिव्य मन्त्र शरीर र हाम्रो आत्मालाई र शरीरलाई रक्षा गर्ने असाध्यै महत्त्वपूर्ण मन्त्र यो रहेको छ। मन्त्रको प्रयोग कसरी गर्ने, यो मन्त्र भयो, यो मन्त्र कसरी प्रयोग गर्ने, योभन्दा पहिला म तपाईँलाई मन्त्र दिनेछु। मन्त्र भने यस प्रकार रहेको छ। श्रद्धालु दर्शकवृन्द, यहाँले मन्त्र देखिसक्नु भएको छ। मन्त्र तपाईँले यहाँबाट बार पारेर आइतबार, मङ्गलबार, बिहिबार, यो तिनवटा बारमध्ये कुनै एउटा बारमा यहाँले यो मन्त्रलाई टिप्नुहोला र यो मन्त्र टिपिसकेपछि शुद्ध र पवित्र भावले टिप्नुहोला। र त्यस पछाडि यसलाई अब मन्त्र त तपाईँले टिप्नुभयो, तपाईँले 21 दिनसम्म एक माला दैनिक एक माला दरले जप पनि गर्नुभयो र अब यसलाई प्रयोग कसरी गर्ने त्यो विषयमा पनि म यहाँहरूलाई जानकारी गराउन गएको छु। यो मन्त्र बिहान उठ्ने बित्तिकै 5 वा 11 पटक यहाँले जप गर्नुहोस्। निदाउनु अघि पनि जप गर्दा तपाईँको सपनामा आउने डर, दबाब र आत्मिक हमला बन्द हुन सुरु गर्छ तपाईँलाई। यसले यो मन्त्र जप गर्नुभयो भने। त्यस्तै गरेर है यो असाध्यै शक्तिशाली मन्त्र रहेको छ। त्यस्तै गरेर यो मन्त्र लेखेर तपाईँले एउटा कागजमा यो मन्त्र लेखेर तपाईँ आफू सुत्ने सिरानी मुनि अथवा तकिया मुनि राख्नुभयो भने पनि यसले तपाईँलाई कुनै पनि नकारात्मक शक्तिले, यसको कारणबाट कुनै पनि नकारात्मक शक्तिले तपाईँलाई आक्रमण गर्न सक्दैन है। यो मन्त्र शक्तिशाली किन भने यहाँ सोधेछन् कसैले भने यो मन्त्र शक्तिशाली नै किन, अरू मन्त्र बरु यस्तो थिएन, यो मन्त्र नै शक्तिशाली किन भन्नुहुन्छ भने किनभने यसमा संलग्न हुन् रम्भा देवीको संरक्षण, हनुमानको वीरता, नरसिंहको आक्रोश र गोरखनाथको तपशक्ति, जसले गर्दा गुरु र ईश्वरको वाचा यस मन्त्रमा निहित छ। त्यस कारणले यो मन्त्र असाध्यै शक्तिशाली र प्रभावकारी भनेर मानिएको छ। अब त्यस्तै गरेर सपनामा भन्ने भनेछ, यदि तपाईँले आजको मन्त्र अनुभवी गर्नुभयो भने है, यो मन्त्रको तपाईँले अनुभवी गर्नुभयो भने सेयर गर्नुहोस्। नयाँ मन्त्र र गोप्य विधि प्राप्त गर्न मन्त्र ज्ञान नेपाल युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोस्, सब्सक्राइब गर्न नबिर्सनुहोस्। यदि तपाईँले आजको मन्त्र अनुभूति तपाईँलाई कस्तो लाग्यो है, कस्तो गर्नुभयो भने यो भिडियोलाई लाइक, कमेन्ट र सेयर गर्नुहोस्। नयाँ मन्त्र र गोल विधिको प्राप्त गर्न है, नयाँ मन्त्र र गोप्य विधिको प्राप्त गर्न मन्त्र ज्ञान नेपाल युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोस् र मन्त्र ज्ञान नेपाल युट्युब च्यानललाई सब्सक्राइब गर्न भने नबिर्सनुहोला। जय गुरुदेव, जय शक्ति रूपिणी, मन्त्र फुरो कार्य सिद्धि होस्। ओम नमः शिवाय, ओम नमः शिवाय भन्दै श्रद्धालु दर्शकवृन्दहरू, आजको यो बसाइबाट यहाँहरूमाझ ओझेल पर्न चाहन्छु। बिदा दिनुहोस्, यहाँहरूको रात शुभ बितोस्। धन्यवाद। ओम नमः शिवाय, ओम नमः शिवाय, ओम नमः शिवाय।